नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार हामीले भने जस्तै है 2700मा चाहिँ सस्टेन हुन सक्छ भने चाहिँ भोलि पर्सि चाहिँ राम्रो र्याली आउन लागिसकेको छ भनेर भनिराख्दाखेरि चाहिँ आज नै बजारले रियाक्ट गरेको छ। 30.08 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 1.1%ले हुन जान्छ। र हाम्रो नेप्सेको इन्डेक्सको कुरा गर्छौँ भने 2754.48मा चाहिँ रहेको छ है। आजको दिन हेर्ने हो भने 248वटा कम्पनीको मूल्य बढेको छ भने 21वटा कम्पनीको मूल्य पनि घटेको छ र एउटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्छौँ भने युएलएचसी ले आज सर्किट लगाएको छ। त्यसै गरी एमएचएनएल, बुङ्गल, एसआइपिडी र सिटी यी कम्पनीहरू चाहिँ आजको टप गेनरको लिस्टमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने सिओआरबिएल, एसबिएलडीको 83 होइन, पिबिडी 88, एबिएनएल, एसबिआइडी 2090 यी डिभेन्चरहरू चाहिँ, यी कम्पनीहरू चाहिँ बेसिकली भनौँ न आजको टप लुजरमा आएका छन्। यसमा कम्पनी पनि छ, डिभेन्चर पनि छ है। टप टर्नओभरको कुरा गर्छौँ भने सिओआरबिएल, एकेजेसिएल, अपी, रिधी र एनएचपिसीमा धेरै टर्नओभर आएको छ भने भोल्युमको आधारमा हेर्ने हो भने पिआरएसएफ, एनएसआइएफ2, जिआइबिएफ1, एकेजेसिएल, एनएचपिसीमा चाहिँ भोल्युम धेरै आएको छ। टप ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने पिसिआइएल, एसओएचएल, बुङ्गल, बन्दीपुर, एचएफआइएनमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। र मार्केट यसरी बढ्दै गर्दाखेरि हाम्रो टोटल टर्नओभरको कुरा गर्छौँ भने 3.82 अर्बको चाहिँ आएको छ। नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.73%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.44%ले बढेको छ, फाइनेन्स 1.4%ले बढेको छ, होटल एन्ड टुरिज्म 1.89%ले बढेको छ, हाइड्रो पावर 1.89%ले नै बढेको छ, इन्भेस्टमेन्ट 1.15%ले बढेको छ, लाइफ इन्सुरेन्स 0.97%ले बढेको छ, म्यानुफ्याक्चरिङ 1.15%ले बढेको छ, माइक्रो फाइनेन्स 0.6%ले बढेको छ, म्युचुअल फन्ड 0.8%ले बढेको छ, नन लाइफ 0.44%ले बढेको छ, अदर इन्डेक्स 1%ले बढेको छ र ट्रेडिङ इन्डेक्स 1.5%ले बढेको छ। सबैभन्दा धेरै बढ्ने चाहिँ होटल एन्ड हाइड्रो होइन। त्यसपछि हामी कुरा गर्छौँ भने म्यानुफ्याक्चरिङ पनि बढाएको छ, इन्भेस्टमेन्ट पनि बढाएको छ, ट्रेडिङ पनि बढाएको छ है त। अब हामी लाग्छौँ नेप्सेको टेक्निकल एनालिसिसतिर। मैले अघि पनि एकछिन हेरेको थिएँ मार्केट। सो पहिलो चाहिँ हामी नेप्सेकै कुरा गरौँ। नेप्सेकै कुरा गर्छौँ भने एउटा बुलिस मारुबुजु क्यान्डल फर्म भएको छ होइन। र यो 5 दिनको क्यान्डलहरूलाई सानोतिनो करेक्सनलाई चाहिँ आजको एकै दिनले इङ्गल्फ गरेको छ। एकै दिनको क्यान्डलले चाहिँ तपाईँहरूको लस थियो भने रिकभर गरेको छ है। र हाम्रो भोल्युमले पनि साथ दिएको छ। अब घट्दा त अब एमएसिडीले झन्डै झन्डै बाई सिग्नल दिइसकेको थियो। अब अहिले लगाएर हेरौँ, बाई सिग्नल पक्कै दिइसकेको हुनुपर्छ र आज राम्रो खालको बाई सिग्नल आएको छ। अब एमएसिडीको कुरा यदि हामी नेप्से चाहिँ नेप्से स्क्रिप्टमा हेर्छौँ भने जति बेला पनि अब यहाँनिर बाई सिग्नल दियो, मार्केट बढेकै छ। हेरौँ है त, मार्केट बढेकै छ। यहाँनिर बाई सिग्नल दियो, मार्केट बढेकै छ। यहाँनिर बाई सिग्नल दियो, हायर हाई बनाउँदै मार्केट बढेकै छ होइन। जहाँ पनि हेरौँ न, यहाँ पनि बाई सिग्नल आयो, भर्लक्क बढेको छ, यो त दामी बढेको छ होइन। सो यो नेप्सेमै आएर चाहिँ एउटा बाई सिग्नल आउनु चाहिँ एकदमै पोजिटिभ हो होइन। लगभग यो पालि पनि यस्तै खालको चाहिँ ढुक्क हुँदा हुन्छ होइन। एउटा बाई सिग्नल आइसकेपछि त मार्केट माथि जान्छ जान्छ, तपाईँ त्यो कुरा चाहिँ त्यहाँनिर सङ्कोच गर्नु पर्दैन। बोलिङ्गर ब्यान्डको कुरा गर्छौँ भने मिडल ब्यान्डलाई चाहिँ आज कटेको छ होइन, ब्रेकआउट दिएको छ, एकदमै पोजिटिभ कुरा हो यो। आरएसआई पनि हेरिहालौँ कहाँ छ भनेर। आरएसआईको कुरा गर्छौँ भने झन्डै हामी 50को लेभलमा छौँ, 49.16मा छौँ अहिले हामी होइन। त्यसै गरी अब ओभरअलमा नेप्से पोजिटिभ छ, आजदेखि बढ्न सुरु भयो भन्दा पनि हुन्छ होइन। त्यही पनि इन्डिकेटरहरू पनि पोजिटिभ भइसक्यो, क्यान्डल पनि पोजिटिभ छ। सो आज चाहिँ बढेकै भनेर मान्दा हुन्छ होइन। भोलि यदि अलिअलि तलतिर नि पाइन्छ भने मजाले किन्न सक्नुहुन्छ, किनभने बजेट भाषण मैले भने पनि थिएँ नि होइन तपाईँहरूलाई, बजेट भाषण आउनुभन्दा अगाडि नै मार्केटले रियाक्ट गरिसक्छ क्या है, यो कुरा चाहिँ याद राख्नु होला। ओके, सो अब चाहिँ हामी हाम्रो स्क्रिप्टहरूतिर जाउँ। जिसिआइएलमा गएँ म पहिलो चाहिँ, यो हामीले दुई दिनदेखि भनिरहेकै कुराहरू हो होइन। सो जिसिआइएलमा पनि एउटा स्ट्रङ बाई इन्डिकेट गरिसकेको छ, पहिले गरेको थियो तर आज अझ कन्फर्मेसन स्ट्रङ भएको छ होइन। र आरएसआई पनि नेप्सेकै छ र 49तिरै छ। र हामीले हिजोकै क्यान्डल हेर्ने हो भने ल घटे तापनि एकदमै टप हेर्ने हो भने त अप्पर ब्यान्डलाई घचेटेकै थियो होइन। सो भनेपछि हामीले घोराही सिमेन्टमा लगानी गर्नको लागि एकदमै उपयुक्त देखिन्छ है। अर्को भनेको एसवाइपी हेरौँ, एसवाइपिएनएल है, एसवाइपी हेरौँ। एसवाइपी हेर्दाखेरि पनि पोजिटिभ देखिन्छ। एमएसिडीको पनि बाई सिग्नल नै छ, आरएसआई पनि भर्खरै बटम लगाएर बढ्दो क्रममा छ र ओभरअलमा यसो हेर्ने हो भने यो बोलिङ्गर ब्यान्ड पनि खुम्चिरहेको अवस्था छ। यति बेला चाहिँ म्याक्सिमम चान्स चाहिँ के छ भन्दाखेरि माथितिरै ब्रेकआउट दिन सक्छ, किनभने नेप्सेको पनि एक प्रकारको सपोर्ट चाहिँ छ। अर्को हाम्रो स्क्रिप्ट भनेको अप्पर, अप्परलाई पनि हेरौँ एकचोटि। अप्पर हेर्दाखेरि पनि पोजिटिभ नै देखिन्छ, बाई सिग्नल पनि स्ट्रङ छ एमएसिडीमा र 50 कटेको छ। र हामीले ओभरअल हेर्ने हो भने यो अप्पर बोलिङ्गर ब्यान्ड एकदमै एकदमै धेरै खुम्चिएको अवस्था छ। यति बेला चाहिँ एउटा ब्रेकआउट स्योरै दिन्छ, तल दिन्छ अथवा माथि दिन्छ भन्ने कुरा त हामीलाई थाहा नै छ। तर ओभरअलमा हेर्ने हो भने एमएसिडी पनि पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ र नेप्से पनि पोजिटिभ छ भनेपछि यो माथि नै जान्छ। यसमा पनि लगानी गर्नको लागि एकदमै राम्रो टाइम हो। 200को हाराहारीतिर मजाले किन्नु, 240-50 पुगेपछि अथवा 260 पनि टार्गेट राख्न सकिन्छ है योपालि। ओके, हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।